यो हो हरियो नोट। न्वारनको नाम डलर। यस तस्बिरमा भएको अनुहार बेन्जामिन फ्र्याङ्कलिनको हो। बेन्जामिन फ्र्याङ्कलिन अमेरिकाका पिताहरूमध्येका एक हुन्। यसको वजन हुन्छ 1 ग्राम, तर तपाईँ यसको वजनमा नजानुहोला। सुकेको ज्यानमा हुन्छ लुकेको बल। अनि यसको हाइट छ जम्मा 6.6 सेन्टिमिटर, तर तपाईँ यसको हाइटमा पनि नजानुहोला। यसले आफ्नो भाइ भतिजाहरूसँग मिलेर देश नै खाली पारिसक्यो। तर अचम्म छ संसारमा सबैभन्दा धेरै शक्तिशाली चिजको वजन 1 ग्राम र हाइट 6.6 सेन्टिमिटर मात्रै छ। अनि तिमीहरू शिबु पाण्डेलाई हेरेर हाँस्छौ। कुनै न कुनै दिन त तिमीले दुःख पाउने नै छौ। अब यो चिज बनेको हुन्छ 75% कटन र 25% लिनेनले। अब तपाईँले भन्नुहोला लिनेन भनेको के हो? मलाई पनि थाहा छैन। अब हामी लागौँ छापाखानातर्फ। यो आलिसान महलको नाम हो युएस ट्रेजरी। यो पसलले जति डलर छाप्यो त्यति त संसारमा मान्छे नै छैनन् होला। पैसा छाप्ने त मेसिन नै रहेछ। कस्तो आनन्ददायी अनुभव। एकछिन पैसाको आवाज तपाईँ नि सुन्नुहोस् है। अनि यसो हेर्दा पनि गोजीभरि हालेर हिँडौँ जस्तो लाग्यो होला। अझ अचम्मको कुरा त यो छ कि लागत जम्मा 9 सुक्का पर्दो रहेछ। 100 डलर बनाउनलाई जम्मा 9 सुक्का। अङ्कलले भनेको कुरो ठिकै रहेछ। सबैभन्दा ठुलो ठग त अमेरिकी सरकार रहेछ। मूल्य दुरुपयोग अनुसन्धान शाखाको पनि ध्यान आकर्षण होस्। अनि म आएँ बाहिरतिर। बाहिर मान्छेको दौडधुप छ। कोही अफिस जाँदैछन् त कोही खाना बनाउँदैछन्। अनि किन दौडधुप गरेको भनेर सोद्धा भन्छन् कमाउनको लागि। अनि मैले सोचेँ, हे मूर्ख, पैसा छाप्ने पसलमा जाऊ न, यो त मूर्खताको पराकाष्ठ भएन र। पछि पो आएर थाहा पाएँ, पसले अलिक छुच्चो रहेछ, पैसा त कमाउने पो हो भन्दो रहेछ। अनि मैले निकै दिन विचार गरेँ र सोचेँ, त्यसो भए मै छापिदिन्छु, जाबो कति नै पर्ला र कटनको। मेरो उद्देश्य पनि नेक थियो, छापेर सबैलाई बाँडिदिन्छु, हरिबोल काका पनि खुसी हुन्छन्। अनि मैले अनलाइन पैसा छाप्ने मेसिन खोज्न थालेँ। कुनै आन्टीले सेल सेल भनेर बेच्दै हुनुहुन्छ कि भनेर हेरेँ, जताततै हेरेँ, तर काहीँ पनि भेटिनँ। तर उसै पनि ठिकै हो, आजकल अर्डर फिर्ता गर्यो भने गाली खाइन्छ।
विष्णु राईजीले बर्दियादेखि चाहिँ सामान क्यान्सल गर्नुभएको, मैले अर्डर गरे छैन भनेर। कुन चाहिँ तेरो बाउले नम्बर दियो, नाम दियो, ठेगाना दियो, तेरो बाउले दियो, अनि डेलिभरी चार्ज तेरो बाउले दियो। अलि सोचेर बुझेर नचाहिएको सामान त अर्डर नगरे नि हुन्छ नि। अनि अर्की महारानी हुनुहुन्छ शोभाजी, उहाँले पनि सामान अर्डर गरेर अर्डर गरे छैन भनेर क्यान्सल गरे छन्। यिनीहरूका बाउले दिया होला नम्बर। अनि अर्की हुनुहुन्छ कुसुमजी, उहाँलाई पनि एकदम सम्मानका साथ मैले अहिले भुत्लाइदिन्छु भन्न चाहन्छु। यति रिस उठाउँछन् कि यिनीहरूका बाउले डेलिभरी चार्ज दिने चाहिँ। ल हेर्नुहोस् त, आज नि 5वटा अर्डर क्यान्सल भयो। अर्डर क्यान्सल हुँदा हाम्रो डेलिभरी चार्ज कति जान्छ? 5वटाको पनि दुई दुई सयको दरले ल हेर्नुहोस् त, त्यही 1000 कमाउनलाई कति दुःख गर्नुपर्छ। सोचेर बुझेर मात्रै अर्डर गर्नु होला, नचाहिएको सामान अर्डर नगर्नु होला भन्छु। नत्र भने नि मैले नम्बरै सहित राखिदिन्छु है। अब चाहिँ मैले फोटो र नम्बर, नागरिकताको फोटो र आफ्नो नम्बर दिन भनेर मात्रै सामान पठाउँछु।
त्यसैले अब मेसिन म आफै बनाउँछु। प्रिन्टर ल्याइसकेँ, अब इङ्क लिन जान बाँकी छ। यो भिडियो बनिसकेपछि जान्छु। कोही डिजाइनर चिन्नु भएको छ भने सम्पर्कमा ल्याउनु होला। तर पैसामा चाहिँ मेरो अनुहार चाहिन्छ। त्यति त गर्नै पर्यो नि, यत्तिको दुःख गरेको छु। अनि पसलेले पनि किन यति धेरै लोभ गरेको होला? टन्न पैसा छाप्नु, सबैलाई बाँडिदिनु। उसै पनि देश गरिब छ। धेरै होइन, वर्षको जम्मा दुईचोटि, एकचोटि दसैँ तिहारमा, एकचोटि नयाँ वर्षमा। आफूलाई नयाँ वर्षमा मुस्ताङ घुम्न जाने कत्रो रहर थियो, सरकारले त्यति मिलाइदिए त भइहाल्थ्यो नि। अनि केही दिन मैले विचार गरेँ, पैसा छाप्ने मेसिन भई भई पनि किन सबैलाई नबाँडेको होला, यस्तो कन्जुसाइ किन? अनि केही दिनपछि मैले एउटा क्यान्डल स्टिक हेर्ने मूर्खलाई भेटेँ। अलिअलि उसले पनि जानेको रहेछ। उसले भन्यो, यो त रङ नम्बर हो। खासमा पैसा त एउटा माध्यम मात्रै हो, चाहिएको त उनीहरूलाई हाम्रो श्रम हो। अनि मलाई पनि अलिअलि बुझे बुझे जस्तो लाग्यो। अनि मैले सोचेँ, श्रम नै चाहिएको भए पैसाको किन खाँचो? हामी सबै मिलेर काम गरौँ, पैसा किन बनाउनु? अनि त्यसपछि मेरो दाइले आएर थुक्क कम्युनिस्ट भन्नुभयो। कथा समाप्त।